रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिने छ नेपाल। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Gorkha eco panel, मेरो घर गोर्खा इको प्यानलको भर। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current hot chicken 3x spicy noodles, bold and flavorful.
Proud to be associated with कान्तिपुर समाचार।
लोकप्रियताका लागि स्थानीय तहमा घोषणा गरिएका 117 औद्योगिक ग्राम कागजमै सीमित, गाउँमै रोजगारी दिने योजना अलपत्र, सरकारकै लापरवाहीले करोडौंको लगानी खेर। होटल र पर्यटकीय पूर्वाधार 40% बढ्दा पनि अकुपेन्सी बढ्नै सकेन। सरकारले तत्काल पर्यटन पुनरुत्थानको कार्यक्रम नल्याए खर्बौंको लगानी जोखिममा पर्ने व्यवसायीको चेतावनी। निजामती कर्मचारीका दलैपिच्छेका ट्रेड युनियन खारेज गर्न सांसदको माग। स्थानीय तहमा अनिवार्य सेवाको व्यवस्था हुनुपर्ने मत। सरुवा बढुवामा चक्रिय प्रणाली लागू गर्न सुझाव। युक्रेन विरुद्धको युद्धमा रुस जित नजिक पुगेको राष्ट्रपति पुटिनको दाबी। युद्ध अन्त्य गर्न तयार रहेको भनाई। इस्तानबुल सम्झौतालाई भने आधार मान्नुपर्ने शर्त। र सनसनीपूर्ण खेलमा कर्णाली याक्सलाई 2 विकेटले हराउँदै जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिगको फाइनलमा उपाधिका लागि शनिबार सुदूरपश्चिमसँग भिड्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको लागि सरकारी तहबाट गृह कार्य सुरु भएको छ। इन्डो नेपाल इकोनोमिक सम्मेलनमा भाग लिन नयाँ दिल्ली पुग्नुभएकी परराष्ट्र मन्त्री आरजू राणा देउवाले प्रधानमन्त्रीको भ्रमणका बारे परामर्श गर्नुहुने परराष्ट्र स्रोतले जनाएको छ। प्रधानमन्त्री निकट स्रोतले भने भारतीय पक्षबाट भ्रमणको लागि निम्तो आइसकेको दावी गरेको छ। त्यही आधारमा प्रधानमन्त्री ओली पुस 25 देखि 29 गतेसम्म भारतको 5 दिने औपचारिक भ्रमणमा जाने गरी गृहकार्य भइरहेको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। तर तयारीको लागि थप समय चाहिने भए पनि भ्रमणको मिति एक साता पर सर्न सक्नेछ। युरोप भ्रमण सकेर इन्डो नेपाल इकोनोमिक कन्फरेन्समा सहभागी हुन नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्रीको भ्रमणको समेत चाँजोपाँजो मिलाउनु हुने स्रोतले जनाएको छ। भ्रमणका बेला परराष्ट्र मन्त्री राणाले भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गर्नुहुने बताइएको भए पनि जयशंकर यति बेला विदेश भ्रमणमा रहनु भएको छ। परराष्ट्र मन्त्री राणाको सचिवालयले भने समकक्षी जयशंकरसँग भेटवार्ता गर्ने समय तय भइ नसकेको जनाएको छ। भारतमा रहँदा राणाले स्वास्थ्य उपचार समेत गराउनुहुने उहाँको सचिवालयले जानकारी दिएको छ। राणा पुस 10 गते स्वदेश फर्कने कार्यक्रम छ। परराष्ट्र उच्च स्रोतले भने अहिलेसम्म प्रधानमन्त्री ओलीको भारत भ्रमणको लागि औपचारिक निम्ता नआएको जनाएको छ। यद्यपि कान्तिपुर समाचारसँग कुरा गर्दै उद्योग मन्त्री दामोदर भण्डारीले जनवरीभित्रै प्रधानमन्त्रीको भारत भ्रमण हुने जानकारी दिनुभएको थियो। परराष्ट्र मन्त्रीका रूपमा राणाको यो दोस्रो भारत भ्रमण हो। यसअघि राणा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणका लागि औपचारिक निमन्त्रणाको पत्र लिएर भारत पुग्नु भएको थियो। प्रधानमन्त्री ओलीले गत मङ्सिर 17 देखि 20 गतेसम्म चीनको औपचारिक भ्रमण गर्नुभएको थियो। भ्रमणका बेला दुई देशबीच बेल्ट एन्ड रोड इनिसिएटिभ्स अर्थात् BRI अन्तर्गतका 10वटा परियोजना अघि बढाउने सहमति भएको थियो। स्थानीय स्तरमै रोजगारीका अवसर सिर्जना गर्ने तथा स्थानीय स्रोत साधन प्रविधि र सिपको उपयोग गर्ने उद्देश्यले सरकारले 6 वर्षअघि प्रदेश र केन्द्र औद्योगिक ग्रामहरूको घोषणा गर्यो। तर 120वटा औद्योगिक ग्राम घोषणा भएकोमा यसबीचमा जम्मा 3वटा मात्रै सञ्चालनमा आएका छन्। लोकप्रियताको लागि घोषणाको संख्या मात्र बढाउने तर काम नगर्ने प्रवृत्तिका कारण औद्योगिक ग्राम घोषणा कागजमा सीमित भएका छन् भने तिनमा गरिएको करोडौं रुपैयाँको लगानी खेर गइरहेको छ।
स्थानीय स्तरमै रोजगारीका अवसर सिर्जना गर्ने मुख्य उद्देश्य राखेर सरकारले 2075 सालमै औद्योगिक ग्राम घोषणा सुरु गरेको थियो। कागजमा हेर्ने हो भने अहिलेसम्म देशभर 120वटा औद्योगिक ग्राम छन्। तिनका लागि सङ्घीय सरकारले 1 अर्ब 51 करोड निकासा गरेको तथ्याङ्क पनि छ। तर तनहुँको आबु खैरेनी, गुल्मीको मदाने र अछामको मल्लेख गाउँपालिकामा मात्र औद्योगिक ग्राम सञ्चालनमा आएका छन्।
अन्य ठाउँको कार्यप्रगति बजेट सक्नमै सीमित छ।
औद्योगिक ग्राम जुन नीति थियो त्यो एउटा चाहिँ औद्योगिक ग्रामकै रूपमा मात्रै सीमित रह्यो, कागजमा मात्रै सीमित रह्यो। हामी व्यवसायले चाहिँ त्यसलाई अगाडि बढाउन चाहिँ सक्ने कुनै पनि आधार चाहिँ सिर्जना हुन सकेन।
हिसाब गर्दाखेरि दुई पटक करिब 1 करोड 80 लाख रुपियाँ आएको छ। अब पैसाको कमीले गर्दाखेरि यो स्मुथ रूपमा यसको निर्माण कार्य नभएको जानकारी दिन चाहन्छु।
क्रिकेट मैदानभन्दा यो उद्योगी नै भएको राम्रो हुन्थ्यो। अनि जुन यो हामीले यहाँ डम्पिङ यहाँ गरेछ नि, यो गाउँलाई दुर्गन्ध भइसकेछ, यसलाई व्यवस्थित गरिदिनु पर्यो।
सङ्घीय सरकारबाट मात्र होइन, प्रदेश सरकारबाट समेत औद्योगिक ग्राममा लगानी भएका छन्। सुदूरपश्चिम सरकारले घोषणा भएका 16वटा औद्योगिक ग्रामका लागि 19 करोड 56 लाख रुपियाँ पठाएको छ। त्यस्तै गण्डकी प्रदेश सरकारले सबैभन्दा धेरै 36 करोड 66 लाख रुपियाँ लगानी गरेको छ। तर न ती सञ्चालनमा आएका छन् न त रोजगारीको अवसर सिर्जना नै।
753 सरकारले के भाइब्रेन्ट बनाएर लिएर जाने हो भने तपाईँको इमेजिन गर्नु एकैचोटि चाहिँ तपाईँको 753 एरिया कमसेकम रोजगारी कति सिर्जना हुन्छ। एउटैले पनि हजारवटा रोजगार दिन सक्यो भने पनि तपाईँको रोजगार त प्रशस्त आउने भयो। त्यो भइसकेपछि प्लानिङ छ, त्यसको सम्बन्धी मन्त्रालय छन्, प्रदेश सरकार पनि छ, उनीहरूको पनि दायित्व हुन्छ गर्नुपर्ने। तर यो चाहिँ हामीले एउटा अपर्च्युनिटी मिस गरेकै हो त्यो।
औद्योगिक ग्रामहरूको जस्तै अवस्था औद्योगिक क्षेत्रहरूको समेत छ। 9 वर्ष अघि घोषणा भएका 7वटा औद्योगिक क्षेत्रको कार्य प्रगति दयनीय जस्तै छ। कञ्चनपुरको दैचीछेला, बाँकेको नौबस्ता र रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको काम अझै अघि बढ्न सकेको छैन। चितवनको शक्तिखोर र मकवानपुरको मयूरधाप क्षेत्रमा रुखको नम्बर राख्ने कार्य अघि बढेको उद्योग मन्त्रालयले जनाएको छ। उद्योग मन्त्री दामोदर भण्डारीले 102वटा औद्योगिक ग्रामको निर्माण सकिएको दावी गर्दै तिनलाई छिट्टै सञ्चालनमा ल्याउने बताउनुभयो।
102वटा हाम्रा उद्योगहरूलाई औद्योगिक ग्रामहरू सम्पन्न भएका छन्। त्यसमा केही पछिल्लो बाढी पहिरोको कारणले केही क्षति पनि भएको छ। केही सञ्चालनमा आउन सकिरहेका छैनन्, केही सञ्चालनमा आएका छन् र यसलाई पनि हामीले अब चाहिँ सञ्चालनमा ल्याउने गरी सरकारको लगानी हुने तर सञ्चालनमा नआउने कुरा हो भने यो भएन। त्यहाँको सम्भाव्यताको आधारमा अब चाहिँ हामीले केही मोडालिटीहरू चेन्ज गरेर जग्गा प्राप्तिका विषयहरू अहिले पनि केही जटिलताहरू छन्, त्यसैले त्यसलाई पनि फुकाउने गरी संशोधन गर्दैछौँ ताकि हामीले निर्माण गरेका सरकारले प्राथमिकतामा राखेको औद्योगिक ग्रामलाई भोलि सञ्चालनमा ल्याउन सकियोस्।
अहिले सामान्य औद्योगिक वस्तुमा समेत परनिर्भर हुनु परिरहेको छ। रोजगारी खोजीका लागि दैनिक 2000 भन्दा बढी युवा विदेशी रहेका छन्। यस्तोमा रोजगारी सिर्जना गर्ने भनेर घोषणा गरिएका औद्योगिक ग्राम र औद्योगिक क्षेत्रको कामै अघि नबढ्नु विडम्बना हो। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा हेम परसाई र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। पालिका स्तरमै औद्योगिक ग्राम सञ्चालन र उद्योगलाई प्रोत्साहन गर्न के गर्नु पर्ला?
युवाहरूलाई सिप उद्योगमा काम गर्ने सिपमूलक तालिमको आयोजना पनि गर्नु पर्दछ।
उद्योग खोल्ने भनेर मात्रै हुँदैन, सहयोग पनि गर्नुपर्छ। त्यसको लागि चाहिँ सर्वप्रथम ठाउँको व्यवस्थापन गर्नु पर्यो र पुँजी लगानीहरूको लागि चाहिँ ब्याङ्कबाट ऋणमा केही सहुलियत दिलाउनु पर्यो।
2 वर्ष होस् या 5 वर्ष होस्, सहुलियत कर लिएर उद्योगीहरूलाई उद्योग लगाउनलाई प्रोत्साहन गर्नुपर्छ।
विद्युतको राम्रो सुविधा हुनु पर्यो, बाटोको सुविधा हुनु पर्यो,
भौतिक स्रोत साधनहरू, भवनहरू बनाउनु पर्यो, जनशक्तिहरूको चाहिँ व्यवस्था गर्नु पर्यो।
स्थानीय तह, प्रदेश र केन्द्रीय सरकारले चाहिँ बजेटको सुनिश्चितता गर्नुपर्ने म ठान्दछु।
सबैलाई एकीकृत गरेर उद्योगलाई कसरी प्रवर्धन गर्ने र त्यसलाई चाहिँ तपाईँको करदेखि लिएर हरेक कुरामा चाहिँ थोरै सेवा सुविधा दिएर कसरी उद्योगलाई प्रमोसन गर्ने त्यता पनि लाग्नु पर्यो।
राज्यले चाहिँ प्रशस्त रूपमा बजेटहरू छुट्याएर उद्योगको प्रवर्धन गर्नुपर्छ।
यो विभिन्न खालका चाहिँ साना साना उद्योगहरूले पानी, बत्ती, यातायात, बिजुली पुर्याइदिएको खण्डमा साना साना जति पनि सानो पुँजीहरू भएका मान्छेहरू हुन्छन् तिनीहरूलाई समेटिएर उनीहरूले उद्योग सञ्चालन गर्नको लागि चाहिँ अत्याधिक सहज हो।
औद्योगिक ग्राम आएको छ अरे भनेर आएर मात्र चाहिँ हामीलाई लाग्दैन यो सक्सेस हुन्छ भन्ने। यसमा चाहिँ हाम्रो स्थानीय सरकारले पनि हेरिदिनु पर्छ जस्तो लाग्छ।
स्थानीय सरकारले यसको स्पष्ट नीति लिएर आउनु पर्यो। उद्योग गर्न खोज्ने व्यक्तिहरूको लागि सहजीकरण गर्नु पर्यो।
स्थानीय तहले चासो दिन पर्यो र त्यसबाट उत्पादन भएको सामग्रीहरू बिक्री वितरण गर्नको लागि बजारको व्यवस्थापन गरिदिन पर्यो।
ठुल्ठुला त उद्योग त बन्द भइसक्यो सर। अब साना उद्योग चलाउने कसले हो र, कहाँ हो र, कसरी हो र? चलाए पनि मार्केटिङ पाउँदैन, लगानी उठ्दैन।
जैविक र भौगोलिक विविधतायुक्त देश नेपाल विश्वमै पर्यटकीय दृष्टिकोणले उचित गन्तव्य मानिन्छ। त्यही कारण पनि पछिल्लो समयमा पर्यटकीय क्षेत्रहरूमा विशेष गरेर होटल व्यवसायमा र पर्यटकीय पूर्वाधारहरूमा लगानी पनि बढेको छ। लगानी बढे पनि अपेक्षा अनुरूप अकुपेन्सी भने घट्दो रहेको छ। त्यसैले पनि पछिल्लो समयमा पर्यटन क्षेत्रमा लगानी गर्ने व्यवसायीहरू निराश हुँदै गएका छन्। सरकारले 2023 देखि 2033 सम्मका लागि भ्रमण दशक र 2025 लाई विशेष भ्रमण वर्ष घोषणा गरेको छ। तर पूर्वाधार विकास र कार्यक्रम कार्यान्वयनमा सरकारले चासो नदेखाएपछि लगानी जोखिममा पर्ने चिन्तामा व्यवसायीहरू छन्।
नेपालको पर्यटन कोभिड अघिको तुलनामा 96% पुनरुत्थान भए पनि होटल र पर्यटकीय पूर्वाधार 40% बढ्दा अकुपेन्सी भने बढ्नै नसकेको पर्यटन बोर्डको भनाइ छ।
हामी ग्लोबल एभरेजको हाराहारीमा चाहिँ छौँ, तर यति भनिरहँदाखेरिमा पनि जुन जुन किसिमका हाम्रा होटलहरू अथवा चाहिँ अन्य अन्य सर्भिस सेक्टरहरू जुन एक्सपोनेन्सियली ग्रोथ भएको छ, अब अहिले सुरुवाती चरणहरू भन्दाखेरिमा हामी कम्तीमा 40-50% चाहिँ तपाईँको होटलहरूमा होइन, त्यसपछि ट्रान्सपोर्टेसनहरूमा चाहिँ लगानी भए अथवा ती प्रोडक्टहरू बजारमा देखिन्छ।
सरकारले तत्काल पर्यटन पुनरुत्थानको रणनीति नबनाउने हो भने पर्यटन उद्योगमा भएको अरबौं लगानी जोखिममा पर्ने भन्दै व्यवसायीले चिन्ता व्यक्त गर्न थालेका छन्।
जुन किसिमको हामीले अपेक्षा गरेको अनुसारको लगानी गरेछौँ त्यो अनुसारको हामीले सेटिस्फाई छैन नि त, अनि व्यवसाय पनि सेटिस्फाई हुनु पऱ्यो नि त। त्यसको लागि त राज्य नै हो कि मेन, राज्यले नै पहल गर्नु पऱ्यो, राज्य सिरियस हुनु पऱ्यो, राज्यले यो पर्यटनलाई एकदमै सिरियसली हेर्नु पऱ्यो। ल अब यसमा के के समस्या समाधान गर्नुपर्छ, राज्य नै लाग्यो भने बल्ल अब यो समस्या समाधान हुन्छ।
केही वर्ष यता नेपालमा स्वदेशीदेखि विदेशी चेन होटल र रिसोर्ट धमाधम खुलिरहेका छन्। पर्यटन विभागको तथ्याङ्क अनुसार अहिले देशभर 212 तारे होटल, 132 रिसोर्ट र 26वटा क्यासिनो छन्। त्यसै 368वटा होटल प्रदेशमा त छन्। यी बाहेक सरकारी निकायमा दर्ता नभएका होटल तथा रेस्टुरेन्टको सङ्ख्या दर्जनौ छन्। पर्यटन क्षेत्रमा मात्रै 20 खर्बभन्दा बढी लगानी भएको अनुमान छ, जसमा 2 खर्ब 41 अर्बभन्दा बढी लगानी त ब्याङ्कको मात्रै छ। तर व्यवसायीको अपेक्षा अनुसार सरकारले पर्यटन भित्राउने रणनीति बनाउन नसक्दा लगानीको जोखिम बढेको व्यवसायीको गुनासो छ।
म कसरी मतलब अनुभव गर्न सक्छु भने यो मार्केटमा जति होटलियरहरू जति हुनुहुन्छ नि व्यवसायी मान्छेहरू, यो सबै धराशायीमा हो, यो सबै तनावमा हुनुहुन्छ उहाँहरू। उहाँहरू यस्तो कस्तो छ भने लाजले उहाँले भन्न सक्नु भएको छैन म कसरी प्रोपर्टी बेचेर चाहिँ केही उहाँहरू केही व्यवस्था गरेर लोन मात्रै तिर्नु भएको छ कि एक आपसमा हामीलाई बेइज्जत महसुस नहोस् कि उहाँको होटलले ब्याङ्कले ताने, उहाँको होटल यसले गर्यो।
अरबौं लगानी भएका 5 तारे होटल नै 25 पुगेका छन्। त्यस्तै आधा दर्जनभन्दा बढी 5 तारे होटल निर्माणको चरणमा छन्। अहिले सञ्चालनमा रहेका अधिकांश होटल 50% अकुपेन्सीमा मात्रै चलिरहेका छन्। 40% अकुपेन्सीसम्म होटलले सञ्चालन खर्च मात्रै धान्न सक्छ।
हाम्रो नेपालभरिमा सरदर हेर्ने हो भने अहिलेको अकुपेन्सी तपाईँको 40% बेलो नै छ। त्यो भन्दा कि हामीले जति पनि होटल चलाएर त एकदम सर्भाइभ भइरहेछ कि प्रफिटमा गइरहेको छैन। दुई चारवटा होटलहरू प्रफिटमा छन्, त्यो भिन्नै गरौँ। अब त्यसको लागि चाहिँ अब गभर्मेन्टले नै यसलाई पहल गर्नु पऱ्यो, गभर्मेन्ट चाहिँ सिरियस हुनु पऱ्यो।
कोभिडपछि कुल पर्यटकमध्ये भारतीयको सङ्ख्या 60% रहेकोमा जीर्ण सडक र हवाई दुर्घटनाका कारण 18%मा झरेको छ भने चिनिया पर्यटक पनि घटेका छन्। मुख्य बजार नै गुम्ने डरले चिन्तित बनेका व्यवसायीले यही अवस्था रहे बैंकको किस्ता तिर्न समेत नसकिने बताउँदै आएका छन्। तर राष्ट्र बैंक भने अहिले नै आत्तिनुपर्ने अवस्था नरहेको बताउँछ।
कुन क्षेत्रले राम्रो गरिरहेको छ त भनेर हेर्दाखेरि अहिले होटल क्षेत्र नै राम्रो देखिन्छ। होटल क्षेत्रको एकदमै बढेर लगानी गइराखेको छ। यो समस्या आउन नदिनको लागि पहिलो डोमेस्टिक इन्फ्रास्ट्रक्चरहरूलाई हामीले मजबुत बनाउँदै लग्यौँ भने र अन्तर्राष्ट्रिय पर्यटकहरूको लागि चाहिँ चाहिने पूर्वाधारहरू बढाउँदै लग्यौँ भने होटल क्षेत्रको सेवा र सुविधा बढ्दै जाँदाखेरिको अवस्थामा होटल क्षेत्रमा समस्या आउला जस्तो कर्जा असुलीमा जस्तो लाग्दैन।
2074 सालमा नेपाल भ्रमण वर्ष 2020 घोषणा हुँदा 129 हाराहारीमा रहेका पर्यटकीय तारे होटलको संख्या अहिले 300 भन्दा बढी पुगेको छ। भ्रमण वर्ष घोषणाले उत्साहित भएर पर्यटन व्यवसायीले धमाधम लगानी गरे, तर कोभिडले भ्रमण वर्ष मात्र स्थगन भएन, त्यस यता शिथिल बनेको पर्यटन क्षेत्र अझै पुरानो स्थितिमा फर्कन सकेको छैन। कोभिड पछि पनि भारतीय र चिनिया पर्यटकलाई लक्षित गर्दै व्यवसायीले धमाधम लगानी गरे पनि दुवै देशबाट आउने पर्यटक पछिल्ला 3-4 महिना यता घटेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।
पछिल्लो समय देशभरका प्रमुख पर्यटकीय गन्तव्यमा होटल क्षेत्रमा लगानी बढेको छ। पर्यटकको सेवा सुविधालाई ख्याल गरी लुम्बिनी, चितवन, जनकपुर, विराटनगरदेखि इलामसम्म स्तरीय होटल खुल्ने क्रम बढ्दो छ। मध्यम लगानीका होटल रिजोर्टदेखि 5 तारे होटलहरू यी क्षेत्रमा खुलिरहेका छन्। तर पर्यटकीय सिजनका बेला पनि अकुपेन्सी भने 50% जति मात्रै छ।
रूपन्देहीमा मात्रै 800 बढी स्तरीय होटल छन्, जसको दैनिक 15,000 पर्यटकलाई सत्कार गर्न सक्ने क्षमता छ। 3वटा 5 तारे, आधा दर्जन 4 र 3 तारे होटल छन्। एक दर्जन बढी स्तरीय होटलले तारे होटलका लागि प्रक्रिया अघि बढाएका छन्। रूपन्देहीमा होटलमा 1 खर्ब बढी लगानी रहेको व्यवसायी बताउँछन्। सुरुमा लुम्बिनीसँगै बुद्धसँग सम्बन्धित पुरातात्विक स्थल र नजिकका अन्य गन्तव्यलाई मध्यनजर गरी होटल खुलेका थिए। भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दा सँगसँगै 2 दर्जन बढी स्तरीय होटल खुले। अझै 1 दर्जन बढी तारे होटल निर्माणाधीन छन्। तर सिजनका बेला पनि 50% जति मात्रै अकुपेन्सीमा होटल चलिरहेका छन्। अरू समयमा त 25% मात्रै अकुपेन्सी हुन्छ। ऋण लिएर खुलेका यस्ता होटलको किस्ता तिर्नै हम्मे हम्मे छ। तर आएका पर्यटकको बसाई अवधि बढाउन लुम्बिनीसँगै अन्य गन्तव्यमा समेत पर्यटक पुर्याउने गरी प्याकेज बनाउन सकिएको छैन।
सबैलाई समेटेर चाहिँ हामी होटल व्यवसायले पनि एउटा प्याकेज चाहिँ निर्माण गर्नुपर्छ र त्यो प्याकेज निर्माण गरेर सबै टुरिस्टहरूलाई नजिकका टुरिस्ट डेस्टिनेसन चाहिँ हामीले उहाँहरूलाई बुझाउनुपर्छ।
चितवनका पर्यटकीय क्षेत्र सौराहा, पटिहानी लगायतमा पनि ठूलो लगानीमा होटल खोल्ने क्रम बढेको छ। काठमाडौँ र पोखरा पछिको तेस्रो मुख्य पर्यटकीय गन्तव्य भएकाले यहाँ भने होटल अकुपेन्सी राम्रो छ। अहिले पर्यटकीय सिजनमा कुनै दिन त होटलहरू सोल्ड आउट नै हुने गरेका छन्। सौराहामा साना ठुला गरी 110 भन्दा धेरै होटल छन् भने पटिहानीमा 25 भन्दा बढी र मेघौलीमा 1 दर्जन जति पर्यटक स्तरीय होटल छन्।
बिजनेस बढिरहेको छ, सन्तोष गर्ने त भइसकेको छैन, तर गत सालको तुलनामा एकदमै राम्रो छ र हामीले जुन किसिमले बनाएका छौँ यो प्रपर्टी, यो प्रकृति मैत्री छ र प्रकृति चाहिँ सर्वप्रिय हुँदो रहेछ।
पछिल्लो समय सौराहासँगै पटिहानीमा स्वदेशी विदेशी पर्यटक बढिरहेका छन्। त्यसैले सौराहा मात्रै नभई पटिहानीमा समेत ठूला लगानीका होटल खुलिरहेका छन्।
विराटनगरमा 2वटा 4 तारे र 24वटा पर्यटकीय स्तरका होटल गरी 26वटा होटल रहेका छन्। यी होटलहरूमा 1300 जनालाई आतिथ्यता गर्न सक्ने क्षमता रहेको छ। अहिले यी होटलमा 25% भारतीय पर्यटक रहेका छन् भने 75% सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले कार्यक्रम गरेको आधारमा सञ्चालनमा रहेका छन्।
होटलको नाफा कमाउनको लागि, त्यो ब्रेक इभेनमा आउनको लागि कम्तीमा पनि 60% चाहिँ रुमहरूको अकुपेन्सी हुनुपर्छ। त्यो भइरहेको अवस्था छैन। र यो अघि मैले भने जस्तै यो सभा सम्मेलन नहुने भने विराटनगरको होटलहरू खाली अवस्थामा 20% 30%को अकुपेन्सीमा जान्छ।
100 भन्दा ठुला दरका भारतीय नोट प्रचलनमा नआउनु र भारतीय सवारी साधनलाई विभिन्न स्थानीय तहहरूले करहरू लिने जस्ता विभिन्न किसिमका अवरोधले गर्दा भारतीय पर्यटकहरू बढ्न नसकेको व्यवसायीको भनाइ छ।
100भन्दा बढीको माथिको लिन नदिने, 200 500को होइन 2000को नोट लिन नदिने, बदलमा ल्यायो भने पक्रिदिने प्रहरीहरूले। त्यसको साथसाथै 25,000भन्दा बढी लिएर आउनु नदिने। गाडी लिएर आउनेहरूलाई पनि चाहिँ भारतीय पर्यटक भन्ने बित्तिकै अहिले विभिन्न पालिकाहरूले, ठाउँ ठाउँमा पालिकाहरूले चाहिँ कर उठाउने, स्थानीय कर भनेर उठाइदिएकोले पनि अलिक उनीहरू हेरेसमेन्ट भएर आउनु कम भइरहेछ।
धार्मिक नगरी जनकपुर धाममा केही वर्ष यता पर्यटक स्तरीय होटल खुल्ने क्रम बढेको छ। एक दशक अघिसम्म एउटा मात्रै गतिलो होटल रहेको जनकपुरमा अहिले त 3 तारे होटल समेत खुलिसकेका छन्। 2 दर्जन भन्दा बढी पर्यटक स्तरीय होटल खुलेका छन् भने मैथिली परिकार चिनाउने होटल समेत छन्।
यहाँ आएर खाएको यति मिठो, एकदमै राम्रो। मतलब होटलको मान्छेहरूको पनि व्यवहारहरू सबै कुराहरू एकदमै राम्रो र हामीलाई खुसी मजा लाग्यो।
एक दशकको लगानी गणना गर्ने हो भने जनकपुर क्षेत्रमा होटलमा 1 खर्ब लगानी पुगेको व्यवसायी बताउँछन्।
जनकपुर धाममा बाहिरबाट पर्यटकहरू अहिले बढी आउन थालेको छ भने इन्डिया र नेपालका पर्यटकहरू पनि धेरै आउने गरेको छ र पर्यटकहरू आउँदाखेरि यहाँको होटल व्यवसायहरू पनि अहिले राम्रो व्यवसाय गर्न सकेको छ।
हाम्रो होटलमा करिब करिब 80% मान्छे बाहिरबाट आउने गर्छन्। अयोध्याबाट, अमेरिकाको पर्यटकहरू, जापानको पर्यटकहरू र पढाइ गरेर पर्यटक भन्नुहुन्छ भने काठमाडौँ, विराटनगर, पोखरा, नेपालको राम्रो राम्रो ठाउँमा विद्यार्थीहरू जुन भ्रमण गर्न आउँछ तिनीहरू पढाइ गरेर आउने गर्छन् यहाँ।
चिया बगानको लागि प्रसिद्ध इलाममा पनि तारे होटल खुलेका छन्। धेरै होटलहरूले तारे होटल सरहको सेवा सुविधा दिने क्षमता राख्छन्। तर निजी क्षेत्रबाट पर्यटकलाई लक्षित गरी जति लगानी भएको त्यस अनुरूप सरकारले भने पूर्वाधार निर्माण, नयाँ गन्तव्य पहिचान, पर्यटक क्षेत्रको विविधीकरण तथा पर्यटकको बसाई अवधि लम्ब्याउने सवालमा पर्याप्त काम गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा तयार पारिएको रिपोर्ट।
विराटनगर महानगरपालिकाका सरोकारवालाले नगर प्रमुख नागेश कोइरालालाई शिक्षा, सरसफाई, खानेपानी र व्यावसायिक वातावरण बनाई रोजगारी बढाउन आग्रह गरेका छन्।
कान्तिपुर टेलिभिजनको कार्यक्रम महानगर महाबसमा सहभागी विराटनगर महानगरपालिकाका उद्योगी व्यवसायीले भएकै उद्योग समेत टिकाउन कठिन भएको बताएका छन्। उनीहरूले किनमेलका लागि उपभोक्ता सीमा पारी नै पुग्ने परिपाटीले विराटनगरको व्यापार व्यवसाय धराशायी बन्दै गएको चिन्ता समेत व्यक्त गरेका छन्।
उपभोक्ताहरू आइदिनु पर्यो, बजारमा आइदिनु पर्यो, त्यसरी हाम्रो बजारमा बिक्री हुनु पर्यो। त्यो बिक्री भयो भने हामी आफै पनि सुविधा दिन तयार छौँ।
कार्यक्रममा सहभागीहरूले विराटनगरमा भारतीय पर्यटक आउने प्रवेश नाका जोगबनी क्षेत्रमा सडक सुधार हुन नसकेको र फोहोरले अस्तव्यस्त बनेको भन्दै गुनासो गरे। यसैगरी विराटनगरमा ट्राफिक व्यवस्थापन र सार्वजनिक शौचालय निर्माणमा जोड दिनुपर्ने नागरिकको सुझाव थियो।
विराटनगर भनेको नेपालको प्रमुख सहरहरूमध्ये एउटा हो र हामी कहाँ भारतीय वा चाहिँ भारतीय पर्यटकहरू बढी आउँछन्। हाम्रो इन्ट्रान्स पोइन्ट नै साह्रै फोहोर छ।
हाम्रो त्यो कञ्चनबारी चोकमा सार्वजनिक टोयलेटको आवश्यकता छ कि छैन, त्यसको सम्भावित स्थान कहाँ हो र यी लगायत यस्ता ठाउँमा किन महानगरले सार्वजनिक शौचालय बनाउन सक्दैन? यस्ता सामान्यभन्दा सामान्य विषयमा महानगरको चासो पुग्छ कि पुग्दैन?
कार्यक्रममा सरकारवालाहरूले महानगरले दलित र पिछडिएको समुदायका लागि थप बजेट व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्।
कुनै पनि तालिम 3 दिन 4 दिनसम्म मात्रै कुनै पनि तालिम गर्न हुँदैन। कमसेकम 15 दिन महिना दिनको तालिमसम्म गऱ्यौँ भने बजेट छुटेर आयो भने हामीले पनि केही काम गर्न सक्छौँ कि।
यस्तो दारुण अवस्था भएको ठाउँमा जहाँ आर्थिक विपन्नता छ र अत्यन्त पिछडिएका जात जातिका बच्चाहरू बल्ल बल्ल स्कुल आउन थालेका छन्, त्यस्तो ठाउँमा आवासीय विद्यालय व्यवस्थापन गरेर त्यसको स्रोत साधन पक्कै पनि राज्यले चाहिँ उपलब्ध गराओ।
महानगर प्रमुख नागेश कोइरालाले कार्यक्रममा आएका प्रश्न र सुझाव सकारात्मक भएको बताउँदै बजेट र स्रोत साधनको कमीले गर्दा जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले नगरवासीको अपेक्षा अनुसार काम गर्न आफू दत्तचित्त भएर लागि पर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
सडकका कुराहरू आए, नालाको कुराहरू आए, डुबानका कुराहरू आए। हामीले सक्दो हामीले हाम्रो साधन स्रोतले भ्याएको त हामीले गरेकै छौँ। अब यति पैसाले हामीले चाहिँ सबै चिज मिलाएर 3 अर्ब कति 49 करोड रुपियाँको हामीले 49 करोड रुपियाँको बजेट बनाएका छौँ।
कार्यक्रम महानगर महाबसमा सहभागीहरूले महानगरपालिकामा सामुदायिक विद्यालयको सुधार, फोहोर व्यवस्थापन र खानेपानी वितरणमा दीर्घकालीन सोचका साथ अघि बढ्न महानगर प्रमुखलाई सचेत गराएका छन्।
विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइराला सहितका जनप्रतिनिधिसँग विराटनगरवासीसँगको बहस समेटिएको कार्यक्रम महानगर महाबहस आज राति 9 बजे प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि कार्यक्रम हेर्न सकिन्छ। समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। संघीय निजामती ऐन सम्बन्धी विधेयकमाथि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा संशोधनकर्तासँग छलफल सुरु भएको छ। 2080 फागुनमा दर्ता भएको विधेयकमाथि संशोधनकर्ताले सांसदले संशोधन दर्ता गराएको 9 महिनापछि छलफल सुरु गरिएको हो। यो विधेयकले निजामती कर्मचारीमा राजनीतिकरणदेखि अस्थिर कर्मचारी तन्त्रलाई समेत व्यवस्थापन गर्नुपर्नेछ। विधेयकमाथि परेका संशोधनमा सहभागी सांसदहरूको मूल चासो केमा छ त?
संघीय निजामती ऐन सम्बन्धी विधेयकमा सांसदहरूको मुख्य चासो कर्मचारीहरूलाई राजनीतिबाट टाढै राख्नुपर्ने भन्ने छ। कर्मचारीहरू दलको कार्यकर्ता जस्तो भूमिकामा रहने अवस्था अन्त्य गर्नुपर्ने गरी कानुनी व्यवस्था गर्न सांसदहरूको सुझाव छ। अहिले संशोधनकर्ता सांसदहरूसँग छलफल भइरहेको छ। त्यस क्रममा सांसदहरूले आधिकारिक बाहेकका ट्रेड युनियन राख्नै नहुने बताएका छन्। निजामती कर्मचारीले राजनीतिक आस्था राख्दा सेवा प्रवाहमा समस्या भएको, कर्मचारीले अटेरी गर्ने गरेकाले यस्ता गतिविधि कानुनी रूपमै नियन्त्रण गर्नुपर्ने माग गरिएको छ। जबकि अहिले प्रस्तावित विधेयकले राष्ट्रिय स्तरका ट्रेड युनियनलाई मान्यता दिने गरी दलगत सङ्गठनलाई स्वीकारेको छ।
सधैँभरि नेताको चाकडी मात्रै गर्न जानुपर्ने, घर घर धाउनु पर्ने जुन कर्मचारीको बाध्यता थियो एक हिसाबले त्यसको अन्त्य हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र अब चाहिँ निजामती सेवामा कर्मचारीको सरुवा चाहिँ एकदम चक्रिय रूपले स्वचालित र एकदम पूर्वानुमान योग्य, को मान्छे कहाँ सरुवा हुन्छ भन्ने कुरा एकदम पूर्व अनुमान योग्य हुन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु।
अहिले स्थानीय तहहरूमा कर्मचारी जानै नमान्ने र रोजेको स्थान खोज्ने प्रवृत्ति देखिन्छ। यसले स्थानीय तहको सेवा प्रवाहमै समस्या छ। त्यो अवस्थालाई सच्याएर स्थानीय तहमा समेत अनिवार्य सेवा गर्ने व्यवस्था गर्न सांसदहरूको सुझाव छ। त्यसैगरी स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई कम्तीमा 2 वर्ष काम गर्ने गरी कानुनी व्यवस्था गर्न पनि उनीहरूले सुझाव दिएका छन्।
यो दुर्गम अनिवार्य जान पर्ने बनाउन पर्छ भन्ने मेरो यसमा संशोधन छ। स्थानीय तहमा कम्तीमा अनिवार्य एक कार्यकाल प्रमुख प्रशासकीय अधिकृत भई काम गरेको हुनुपर्ने व्यवस्था राख्ने।
संशोधनकर्ता सांसदहरूले सरुवा बढुवाको समस्या समाधान गर्न कर्मचारीमा चक्रिय प्रणाली लागू गर्न प्रस्ताव गरेका छन्। अर्कोतर्फ हरेक 5 वर्षमा कर्मचारीको पुनरावलोकन गरी क्षमताका आधारमा सरुवा गर्न सकिने प्रस्ताव पनि गरिएको छ। दलीय आस्थाका आधारमा अहिले हुने गरेको सरुवा बढुवालाई नियन्त्रण गर्न सकिने दावी उनीहरूको छ।
एउटा सचिवको नम्बर लिइरहेको हुन्छ, अनि त्यो सचिव त अर्को मन्त्रालयको सचिव भइसकेको हुन्छ, होइन? भनेपछि त अब कसरी चाहिँ भन्नुहोस् न, एउटा खालको चाहिँ भन्नुहोस् न, एउटाले उठाएको टिप्पणी, एउटाले उठाएको फाइल अर्कोले हेर्न नहुने, होइन? मलाई थाहा छैन उहाँ फलाना चाहिँ सचिवको पालामा होला भन्नेज्यू। अब यस्ता यस्ता क्या यस्तो भद्रगोल तरिकाले जो सञ्चालन भइरहेको छ, यो सञ्चालनले हामी कहाँ पुग्छौँ? त्यसैले मन्त्री चेन्ज हुन सक्छ, तर सचिवहरू एक वर्ष जुनसुकै तहमा होस्, एक वर्ष चाहिँ त्यहाँ स्थायी हुनु पर्यो।
संशोधनकर्ताहरूले उठाएको अर्को विषय हो सरकारी कर्मचारीलाई संवैधानिक निकाय तथा अङ्गमा मनोनयन तथा नियुक्ति गर्न नपाइने व्यवस्था। अहिले राज्यका हरेक निकायमा पूर्व कर्मचारीकै हालिमुहाली छ। अघिल्लो कानुनले नरोकेकै कारण त्यस्ता निकायको निष्पक्षतामाथि पटक पटक प्रश्न उठ्ने गरेको छ। पिछडिएको क्षेत्रबाट आएका कर्मचारीले कम्तीमा 2 वर्ष सोही क्षेत्रमा सेवा गर्नुपर्ने व्यवस्था गर्न समेत सांसदहरूको सुझाव छ। अहिलेको लोकसेवामा जान पुरुषको 32 र महिलाको 37 वर्ष उमेर हद कायम गर्ने प्रस्तावलाई संशोधनकर्ताहरूले पुरानै 35 र 40 कै प्रावधान राख्न माग गरेका छन्। लामो समयदेखि अस्थायी करार र ज्यालादारी भएर काम गरेका योग्यता भएका कर्मचारीलाई प्रक्रिया पुर्याएर स्थायी गर्न र छनौट हुन नसक्नेलाई काम गरेको अवधिको मूल्याङ्कन गरी प्रोत्साहन रकम दिने व्यवस्था गर्न पनि संशोधनकर्ताको सुझाव छ। मुख्य सचिव र सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारको कार्यकाल 2 वर्ष र सचिवको कार्यकाल 3 वर्ष राख्ने प्रस्ताव पनि केही सांसदले राखेका छन्। 124 सांसदका 1583 संशोधनमा निजामती न्यायालय संवैधानिक निकायका कर्मचारीलाई वर्गीकरण गर्ने विषय समेत उठेको छ। कर्मचारीको अनिवार्य अवकाश 60 र 65 वर्ष उमेरमा हुनुपर्ने संशोधन समेत परेको छ। कर्मचारी दलको भातृ संस्थामा सदस्य बन्न नपाउने लगायतका विषय पनि उठेको छ। यस्तै समानुपातिक समावेशी व्यवस्थालाई व्यवस्थित गर्नुपर्ने विषय पनि उठेको छ।
विभिन्न सीमान्तकृत जनजाति, दलित महिलाहरूको पनि समावेशिता खुल्लामा जान पाउँदाखेरि यसले अलि हाम्रो स्वरूपलाई, हाम्रो सरकारको स्वरूपलाई अलिक फरक तरिकाबाट प्रस्तुत गर्न सकिन्थ्यो र सरकारी कामकाजमा जाँदाखेरि आफ्नो अनुहार त्यहाँ जाँदाखेरि देखिन्थ्यो भन्ने हो, अनुहार खोजिने रहेछ।
संघीय निजामती विधेयकमा धेरै संशोधन परेकाले यसमा छलफल गरी सहमति जुटाउन समितिलाई हम्मे हम्मे परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
विज्ञान तथा प्रविधिको क्षेत्रमा काम गर्नको लागि 42 वर्ष अघि स्थापना भएको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले विज्ञान तथा प्रविधिको क्षेत्रमा ठोस काम गर्न नसकेको स्वीकार गरेको छ। प्रतिष्ठानको 42औं वार्षिक उत्सव कार्यक्रममा प्रतिष्ठानका उपकुलपति दिलीप सुब्बाले नेपालमा नास्ट सुरु हुँदा प्रविधिमा बामे सर्न थालेका राष्ट्रहरूले अहिले ठूलो सफलता हासिल गरे पनि आफूहरूले भने रफ्तार नै समात्न नसकेको स्वीकार गर्नुभयो। सरकारले बनाएका नीति र योजनाहरू मुताबिक काम गर्न समेत सीमित स्रोत साधनका कारण सम्भव नभएको उहाँको भनाइ छ।
यो प्रज्ञा प्रतिष्ठानको जन्म 42 वर्ष अघि भएको, इस्वी सम्वतबाट 80s को डिकेडमा भएको, जस बखत आज जो प्रविधिमा समृद्ध र सम्पन्न छन् ती राष्ट्रहरूले विज्ञान प्रविधिमा फड्को मार्न लागिरहेको थियो र आज हेरौँ उनीहरू विज्ञान प्रविधिले सम्पन्न छ र देश समृद्ध छ र हामी त्यो रफ्तार हामीले समात्न नसकेको हुनाले आज हामी जे छौँ यहाँहरूले देख्नु भोग्नु भएकै छ।
यसैगरी शिक्षा मन्त्री विद्या भट्टराईले नेपालमा अनुसन्धानको चक्रलाई सुदृढ गर्न र अत्याधुनिक प्रयोगशालामा लगानी गर्नुपर्ने चुनौती आफू सामु रहेको बताउनुभयो। उहाँले अनुसन्धान परियोजनाको लागि पर्याप्त रकम समेत उपलब्ध गराउन आफू लागि पर्ने बताउनुभयो।
अनुसन्धानको इकोसिस्टमलाई सुदृढ पार्नुपर्ने एउटा महत्त्वपूर्ण चुनौती हाम्रो सामु छ। हामीले अत्याधुनिक प्रयोगशालाहरूमा लगानीलाई प्राथमिकता दिनुपर्नेछ। अनुसन्धान परियोजनाहरूका लागि पर्याप्त रकम उपलब्ध गराउनु पर्नेछ र हाम्रा वैज्ञानिकहरूको विश्वव्यापी ज्ञान नेटवर्कमा पहुँच बढाउनु पर्नेछ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, त्रिवीको जग्गा हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउन के गर्नु पर्ला? ए प्रतिवेदन कार्यान्वयन, बी थप छानबिन गर्ने, सी राजनैतिक इच्छा शक्ति। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रतिवेदन कार्यान्वयनमा 27%, बी थप छानबिन गर्नेमा 15% र सी राजनैतिक इच्छा शक्तिमा 58% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट अनुसन्धानमा किन कमजोर भएको होला? ए लगानी नपुगेर, बी रणनीति नै कमजोर, सी वैज्ञानिक पलायन भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सहकारीको रकम अपचलनको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका रवि लामिछानेको तस्बिर सार्वजनिक भएको विषयमा छानबिन गर्न प्रहरी प्रधान कार्यालयले गण्डकी प्रदेश प्रहरी कार्यालयलाई निर्देशन दिएको छ। कास्की प्रहरीको हिरासतमा रहेका लामिछाने सुतेको तस्बिर निकोलस भूषाल नामका व्यक्तिले सार्वजनिक गरेको स्वीकार गरेका छन्। प्रहरीका अनुसार लामिछानेलाई भेट्न पुगेका निकोलसले कन्ट्रोल रुमसँगै प्रतीक्षा गरिरहेका बेला सीसी क्यामेराको दृश्य कैद गरेका हुन्। जिल्ला प्रहरी कार्यालयको कन्ट्रोल रुम गेट नजिकै रहेको र लामिछानेलाई भेट्न गएका निकोलस त्यही बसेका थिए। तर हिरासतमा रहेका आरोपी र सुरक्षाको गोपनीयता समेत जोडिएकाले तस्बिर सार्वजनिक गर्ने व्यक्ति र सुरक्षा मिलाउन नसक्ने प्रहरी दुवै कारबाहीको दायरामा आउने प्रहरी प्रधान कार्यालयले जनाएको छ।
कानुनी रूपमा यो एकदमै कानुन विपरीतको कुरा हो। यसले थुनामा रहेको व्यक्तिको गोपनीयता सम्बन्धी हक अधिकारको प्रश्न मात्रै उठाउँदैन, वास्तवमा यो प्रहरी को ड्युटीको माथि पनि यसमा गम्भीर प्रश्न उठेको अवस्था हो। त्यो कुरालाई मध्यनजर गर्दै हामीले तत्काल गण्डकी प्रदेश प्रहरीलाई यस सम्बन्धमा छानबिन गर्नको लागि निर्देशन श्रीमान प्रहरी महानिरीक्षकज्यूको सचिवालयको तर्फबाट गइसकेको छ। त्यसै गरी यसमा सुरक्षा सतर्कता अपनाउने र यस आगामी दिनहरूमा यस्ता कुनै प्रकारका घटनाहरू घट्न नदिन र यस्तोमा संलग्न हुने जोसुकै, चाहे त्यो बाहिरको व्यक्ति होस्, चाहे प्रहरी होस् अथवा यस्तो सार्वजनिक गर्ने जुनसुकै व्यक्ति होस्, यसलाई चाहिँ नेपाल प्रहरीले कानुनी दायरामा ल्याउँछ।
हिरासतभित्रको गोपनीयता कायम गराउन नसकेको भन्दै प्रहरी प्रधान कार्यालयले आफ्ना सबै मातहतमा सीसी क्यामेराको पहुँच गोप्य राख्न निर्देशन दिएको छ। कास्कीको घटनामा छानबिन समितिले ल्याउने निष्कर्षका आधारमा कारवाही अघि बढ्ने र तस्बिर लिने आरोपीलाई साइबर अपराध र गोपनीयता भङ्ग गर्ने अभियोगमा पक्राउ गर्ने प्रहरीको तयारी छ। आफ्नो अनुसन्धान पूरा गरेर राय सहितको प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाइसकेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले पनि अदालतमा अभियोजन लैजाने अन्तिम तयारी गरिसकेको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सन् 2035 सम्म विद्युत उत्पादन क्षमता 28,500 मेगावाट पुर्याउन जलविद्युत आयोजना निर्माणका क्रममा देखिएका उल्झन हटाउन निजी क्षेत्रले सरकारसँग माग गरेको छ। ऊर्जा उत्पादकहरूको संस्था इपानले 10 वर्षको लागि ऊर्जा सङ्कटकाल घोषणा गरेर आयोजना निर्माणका क्रममा आउने कानुनी तथा अन्य उल्झन हटाउन माग गरेको हो। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै इपानका अध्यक्ष गणेश कार्कीले सरकारले राखेको लक्ष्य पूरा गर्न निजी क्षेत्रलाई आकर्षित गर्न सक्नुपर्ने बताउनुभयो। अहिले 10,000 मेगावाट बराबरका आयोजना निर्माणको चरणमा रहे पनि थप 18,000 मेगावाट उत्पादन गर्न सरकारले आवश्यक पहल गर्न नसकेको बताउनुभयो। नदी प्रवाहमा आधारित आयोजनाको पनि थप विद्युत खरिद सम्झौता खोल्नुपर्ने र प्रक्रियागत जटिलता हटाउन ऊर्जा मन्त्रालयलाई शक्तिशाली बनाउनु पर्ने सुझाव निजी क्षेत्रको छ।
हाम्रै बिजुलीले हामीले गरेका उत्पादनले देशलाई चाहिँ लोड सेडिङ मुक्त गराउने हो भने अब भिन्नै ट्र्याकमा, एउटा फास्ट ट्र्याकमा हिँड्नुपर्ने दिन आइसकेको छ। हामीले त धेरैचोटि भनिसक्यौँ, अबको 10 वर्ष चाहिँ ऊर्जा दशक घोषणा गरौँ भनेर धेरै पटक भनिसक्यौँ। र ऊर्जा दशकमा अझै मैले हाम्रो भाषामा भन्दा, मेरै भाषामा भन्दा त अब ऊर्जा दशकको लागि सङ्कटकाल लाउनुपर्छ भनेर पनि धेरैचोटि मैले भनिसकेँ, किनभने वनका समस्याहरू त्यत्तिकै छन्।
वर्षातका बेलामा बिजुली बढी भएर खेर जाने गरेको भए पनि सरकारले हिउँदमा भारतबाट आयात गर्ने गरेको छ। तर साँझको समयमा भारतले बिजुली दिन नमानेपछि अहिले उद्योगमा बिजुली कटौती गर्नुपर्ने स्थिति छ। वैदेशिक रोजगारीमा जानेहरू ठगिएको गुनासो बढ्दै गएको बेला सरोकारवालाहरूले आप्रवासन क्षेत्रलाई सुरक्षित र मर्यादित बनाउन सरकारलाई सुझाव दिएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम समन्यायमा वैदेशिक रोजगार विभागका महानिर्देशक सूर्यबहादुर खत्रीले व्यक्तिगत ठगीका उजुरी प्रहरीलाई जिम्मा दिने गरी कानुनी व्यवस्था गर्न लागि जानकारी दिनुभयो। आप्रवासन विज्ञ सरू जोशी श्रेष्ठ र अधिवक्ता कृष्णप्रसाद नेउपानेले श्रमिकको अधिकार दिलाउन कुनै कसर बाँकी राख्न नहुनेमा जोड दिनुभयो।
व्यक्तिगत चाहिँ नि रोजगारीमा पठाउँदा व्यक्तिगत ठगीको चाहिँ विषय प्रहरीलाई दिँदाखेरि के हुन्छ भन्दाखेरि 77 जिल्लामा नेटवर्क हुन्छ। 77 जिल्लाबाट चाहिँ त्यसको अनुसन्धान तहकिकात गरेर अनि चाहिँ सम्बन्धित ठाउँमा चाहिँ मुद्दा दायर गर्नलाई सहज हुन्छ। जस्तै चाहिँ मैले के उदाहरण दिन खोजेँ भने कञ्चनपुरको मान्छेले ठग्यो भने हामीले पक्राउ पुर्जी दिएर कञ्चनपुर गएर त्यहाँको पुलिसलाई रिक्वेस्ट गरेर अनि चाहिँ उसले कुनै माध्यमबाट यहाँ चाहिँ काठमाडौँमा ल्याएर उसलाई चाहिँ नि कानुनी कारवाही गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो प्रोसिड्युर लामो हुन्छ। त्यसले गर्दा छोटो प्रोसिड्युर गरियो भने सम्बन्धित ठाउँमा देन दिएर न्याय पाउनलाई प्रोसिड्युर अलि चाहिँ छोटो हुन्छ भन्न खोजेको हो। त्यो वैदेशिक रोजगार विभाग पन्छिन खोजेको होइन, होइन।
सरकार भन्नुभयो है, दक्षिण एसियाली सरकारमा चाहिँ हामी चाहिँ एकदमै त्यो फोहोर उठाउने कन्स्ट्रक्सन वर्कर आदि डोमेस्टिक वर्करहरू पठाउने देशको रूपमा छौँ। हामी पनि त एउटा चाहिँ प्रोफेसनल वर्करहरू पठाउने होइन, अर्धदक्ष हुनु त हामीले के भन्छौँ भने चाहिँ हाम्रो स्ट्रेन्थ भनेको चाहिँ नि के अरे स्किल नभएको मान्छे पठाउने हो है। हाम्रो चाहिँ 6-7 क्लास पढेको मान्छेहरूको चाहिँ जुन छ त्यो भनेको स्किल नहुने हो भनेर चाहिँ हाम्रा रिसर्चरहरूले भन्नुहुन्छ। तर हामी त्यहाँबाट त एउटा अलिक माथि गएर चाहिँ हामी कसरी उनीहरूलाई अर्धदक्ष बनाएर भए पनि त पठाउन त भन्ने कुरामा चाहिँ लाग्नुपर्ने हो।
बेचबिखनमा पर्नुभएको, फोर्स लेबरमा पर्नुभएकोहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ कसरी सामाजिकीकरण गर्ने भन्ने कुराहरू छ। अर्को यसमा के छ भन्दाखेरि विदेशबाट आएको पुँजीलाई नेपालमै कसरी एउटा रोजगारी स्वरोजगारीमूलक बनाउने र अरू रोजगारीहरू थप सिर्जना गर्न उहाँहरूलाई कसरी सहयोग राज्यले फेसिलिटेसन गर्ने, यी कुराहरूमा चाहिँ त्यो रिइन्टिग्रेसन प्रोग्राम आउनुपर्ने र बोर्डलाई त्यो मेन्डेट भए पनि अहिले बोर्डलाई म्यान्डेट, बोर्डले पनि केही गर्न खोजिरहेको, तर बोर्डले त्यो पर्याप्त रूपमा गर्न सकिरहेको छैन।
कान्तिपुर टेलिभिजनबाट प्रसारण भएको कार्यक्रम समन्वय शनिबार बिहान 8 बजे पुनः प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टेलिभिजनको युट्युब एप लगायतका डिजिटल प्लेटफर्महरूमा पनि हेर्न सकिनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्धको युद्धमा रुस जित नजिक पुगेको र बलियो अवस्थामा रहेको दावी गर्नुभएको छ। वर्षको अन्त्यमा राष्ट्रलाई सम्बोधन गर्दै उहाँले रुस युक्रेन युद्धमा जित हासिल गर्नेतर्फ अघि बढिरहेको बताउनु भएको हो। यस्तै युद्ध अन्त्यका लागि रुस तयार रहेको तर इस्तानबुल सम्झौतालाई आधार मान्नुपर्ने उहाँको भनाइ छ, जसमा 4 युक्रेनी क्षेत्र रुसको भूभागमा हुनुपर्ने बताइएको छ। पुटिनले रुसी सेना प्रत्येक दिन युक्रेनी क्षेत्र कब्जा गरिरहेको दावी समेत गर्नुभएको छ। यद्यपि युक्रेनले कब्जा गरेको कुस्क क्षेत्र आफूहरूको नियन्त्रणमा कहिले आउने विषयमा उहाँले केही खुलाउनु भएन। यस्तै युक्रेनका 4 क्षेत्र रुसकै भूभाग रहेको दावी समेत पुटिनले गर्नुभएको बीबीसीले जनाएको छ, जसलाई अन्तर्राष्ट्रिय समुदायले युक्रेनकै भूभाग रहेको बताउँदै आएका छन्। पश्चिमाले रुस विरुद्ध लगाएको प्रतिबन्धले खासै असर नपर्ने उहाँको भनाइ छ। उहाँले रुसलाई धम्की दिने कुनै पनि मुलुक विरुद्ध आणविक हतियार प्रयोग गर्ने अधिकार रुससँग रहेको बताउनु भएको छ। युद्धले केही दिन यता गति लिँदै जाँदा पुटिनले आणविक हतियार प्रयोगलाई सहज बनाउने विषयमा संशोधन गर्नुभएको थियो। संशोधनले आणविक शक्ति सम्पन्न नभएको देशले आणविक शक्ति सम्पन्न राष्ट्रको समर्थनमा रुसमा आक्रमण गरे सो आक्रमणलाई रुसमाथिको संयुक्त आक्रमणको रूपमा हेरिने स्पष्ट पारिएको छ। यसैबीच दक्षिण कोरियाका सांसद ली सुङख्योनले रुसको तर्फबाट युक्रेन विरुद्ध लडिरहेका उत्तर कोरियाली सेनाका कम्तीमा 100 सैनिकको मृत्यु भएको बताउनु भएको छ। सांसद खोनले दक्षिण कोरियाको नेसनल इन्टेलिजेन्स सर्भिसले यसबारे संसदलाई जानकारी गराएको बताउनु भएको हो। खेल समाचार अझै बाँकी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। Janakpur Bolts Nepal Premier League NPL को फाइनलमा प्रवेश गरेको छ। जनकपुरले दोस्रो क्वालिफायरमा कर्णाली एक्समाथि 2 विकेटको जित हात पार्यो। लो स्कोरिङ म्याचमा फेरि एकपटक जनकपुरका लागि जिम्मी निसम नायक साबित भए। टियु क्रिकेट मैदानमा जनकपुरले टस जितेर पहिला फिल्डिङ रोज्यो। कर्णालीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 118 रनको सामान्य योगफल तयार पारेको थियो। ओपनर जयकिशन कोल्सावाला 1 रनमा आउट भए। अर्का ओपनर देव खनालले 24 रन जोडे। विलियम बोसिस्टोले 14 रन बनाए। जिसान मकसुद 12 रनमा आउट भए। गुलसन झाले सर्वाधिक 25 रन र युनिस विक्रम सिंह ठकुरी 12 रनमा आउट हुँदा कप्तान सोमपाल कामी 5 रनमा बाहिरिए। नन्दन यादव 4 रनमा not out रहे। जनकपुरका लागि निशम मोहम्मद मोहसिन र ललित राजवंशीले 2-2 तथा हर्ष ठाकर र शेर मल्लले 1-1 विकेट लिए। कर्णालीले दिएको 119 रनको सामान्य लक्ष्य जनकपुरले 19 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। लाहिरो मिलान्थाको ब्याट आज पनि चलेन। उनलाई 2 रनमा बोसिस्टोले आउट गरे। शुभम कंसाकार 3 र आसिफ शेख 3 रनमा आउट भए। आकाश त्रिपाठीले 20 बलमा 13 रन जोडे। आकाश जिसान मकसुदको बलमा आउट भएका थिए। हर्ष ठाकर 17 रन बनाउँदै आउट हुँदा जनकपुरले 12 ओभरमा 5 विकेट गुमाएर 58 रन मात्र बनाएको थियो। तर त्यसपछि निशमले आक्रामक इनिङ्स खेल्दै जनकपुरको उद्धार गरे। उनले 17 बलमा 2 चौका र 5 छक्का सहित सर्वाधिक 45 रन जोडे। कर्णालीका लागि युवा बलर विपिन शर्माले 4 ओभरमा 17 रन खर्चिएर 3 विकेट लिए। सोमपाल बोसिस्टो र जिसान मकसुदले 1-1 विकेट लिए। पराजित कर्णाली प्रतियोगिताबाट बाहिरिएको छ। एनपीएलमा खराब सुरुवात गरेको कर्णाली एक्सले उत्कृष्ट पुनरागमन गर्दै शीर्ष 4मा स्थान बनाएको थियो, तर अन्त्य भने सुखद गरेन। महत्वपूर्ण खेलमा ब्याटिङ नचल्दा कर्णालीले फाइनल पुग्ने अवसर गुमाएको हो। जिम्मी निसमलाई रोक्न नसक्नु र अन्तिम समयमा फिल्डिङमा केही गल्ती गर्दा कर्णाली अघि बढ्न सकेन। लो स्कोरिङ म्याचमा जनकपुरले पनि ब्याटिङमा राम्रो सुरुवात गर्न सकेन। वास्तवमा यो खेल कर्णाली र जिम्मी निसम बीचको ब्याटल जस्तै बन्यो।
चितवन राइनोज विरुद्ध बुधबार भएको एलिमिनेटरमा पनि कर्णालीले टस हारेपछि पहिले ब्याटिङको निम्तो पाएको थियो। सो खेलमा ओपनर जयकिशन कोल्सावालाको अर्धशतकको मद्दतमा 175 रन बनाएको कर्णालीको ब्याटिङ क्वालिफायरमा भने चल्न सकेन। प्लेअफमा खेल्न नेपाल आएका कोल्सावालालाई ललित राजवंशीले 1 रनमा आउट गरेसँगै धर्मरायको कर्णालीको ब्याटिङ त्यसपछि सम्हालिन सकेन। एनपीएलमा अपेक्षा गरे अनुसार प्रदर्शन गर्न नसकेका देव खनाल केही समय आक्रामक देखिए, तर 24 रन बनाएका देवलाई जिमी निसमले आउट गर्दै जनकपुरलाई ब्रेक थ्रु दिलाए।
विकेटको अनुसार बोर्डमा 130 भयो भने हल्का हुन्थ्यो, तर त्यो कुरामा चुक्यौँ। अझै पनि बलबाट हामीले जित्न सक्थ्यौँ।
बट भएको कुरा भएन।
बलिङमा राम्रो योगदान दिए पनि जिसान मकसुद प्रतियोगिताभर लामो समय क्रिजमा टिक्न सकेनन्। मोहम्मद मोहसिनले जिसानलाई 12 र विलियम बसुस्टोलाई 14 रनमा ललितले मैदान बाहिर पठाएपछि कर्णाली ठूलो स्कोर बनाउन असफल भयो। अक्सनमा गुलसन झा पाउँदा कर्णालीको जुन उत्साह थियो प्रतियोगितामा भने त्यो साकार हुन सकेन। संकटमा परेको कर्णालीको इनिङ्सलाई गुलसनले सम्हाल्ने आशा गरिएको थियो, तर उनी 25 रनमा मोहसिनको बलमा बोल्ड हुन पुगे। चाडविक वाल्टन र सोमपाल कामीको ब्याटबाट पनि रन आउन सकेन। कर्णालीबाट भारतका शिखर धवनले लिगका सुरुवाती 4 खेल खेलेका थिए। विलियम बोसिस्टोको आगमनसँगै उत्कृष्ट पुनरागमन गर्दै चौथो स्थानमा रहेर प्लेअफमा स्थान बनाएको कर्णालीले एलिमिनेटरमा चितवनलाई हराएको थियो। 119 रन डिफेन्ड गर्ने क्रममा कर्णालीका बलरले 16 रनमा जनकपुरको 3 विकेट लिँदै दबावमा राखे। ब्याटिङको जिम्मेवारी एक्लै धानिरहेका जिमी निसमले 17 बलमा 45 रन जोडेपछि जनकपुर सम्हालिएको थियो।
Yeah, very exciting match. Went down to the wire, probably deserving of an elimination final. I think the crowd will go home happy, and yeah, we obviously did very, very well with the ball to restrict them to 15 or 20 below par total, and then as we've seen with the wickets in this tournament, it can get a little bit difficult quite quickly. So yeah, you just have to, I suppose, try and stay calm and try and take good options. And yeah, as I said, the ending was pretty chaotic, but very, very happy to get across the line in the end.
Bipin शर्माले निसमलाई आउट गरेपछि भने खेल रोमाञ्चक बन्यो।
अभियसली त्यो टिममा ब्याट्सम्यान हेर्दाखेरि निसमले नै तलबाट खेलिरहेको थियो। मैले अब अस्तिको पार्टीमा पनि निसमसँग गएर म तँलाई आउट पार्छु भनेको थिएँ, अनि उसले फ्यान्टास्टिक भनेको थियो र अहिले आउट पारे। हामीले नै 118 गरायौँ भने अर्को ब्याट्सम्यानले पनि त्यहाँ ब्याटिङ नै गर्ने भएर उनीहरूलाई पनि गाह्रो हुँदैन, विकेट त्यति सजिलो थिएन। त्यसैले यो टार्गेट हामीले डिफेन्ड गर्छौँ भनेर हामी फुल कन्फिडेन्स पनि थियौँ, गर्न सक्छौँ भनेर पनि थियो, बट लास्ट ओभरसम्म चुक्यौँ।
एनपीएलमा डेब्यू गरेका मयन यादवले रनआउट हुनुअघि महत्त्वपूर्ण 14 रन जोडे। शेर मल्ल 16 रनमा अभिजित रहे। 6 बल बाँकी हुँदा 8 विकेट गुमाएर लक्ष्य पूरा गर्दै जनकपुरले फाइनलमा स्थान पक्का गर्यो। लो स्कोरिङ खेलमा जनकपुरले पनि ब्याटिङमा राम्रो सुरुवात गर्न सकेन। वास्तवमा यो खेल कर्णाली र जिमी निसम बीचको ब्याटल जस्तो भयो। बल र ब्याटबाट योगदान दिएका Nisam player of the match बने।
I don't really care if I get out. Probably helps. I think on wickets like this, it can be very, very difficult to play conventional cricket shots. It's very, very hard to, I suppose, stand there and play off drives and cover drives and I suppose get your innings going. And yeah, I think having a little bit of extra power, I guess, to try and go aerial is very, very helpful. And I've tried to take aggressive options whenever I can. And a couple of games it hasn't worked. I've got a couple of low scores or 2 or 3 low scores, so it's not a guaranteed solution, but it's a plan that I've kind of committed to in this tournament. And I'm going to come out again on Saturday and be aggressive again. And it might work, it might not, but I'm certainly going to continue committing to the game plan that I've chosen.
अब जनकपुरले शनिबार उपाधिका लागि सुदूरपश्चिम रोयलसँग खेल्नेछ। समर्थकले यी दुई टिमलाई चिर प्रतिद्वन्दीका रूपमा स्वीकार गर्दा एनपीएलको फाइनल थप रोचक हुनेछ। लिग चरण र पहिलो क्वालिफायर्समा सुदूरपश्चिमसँग हार बेहोरेको जनकपुरले नतिजा उल्टाउला वा ह्याट्रिक जितसहित सुदूर च्याम्पियन बन्ला।
नेपाल प्रिमियर लिगमा अब मात्र एक खेल बाँकी छ र त्यो फाइनल हो। उपाधि कसले जित्ला भन्ने उत्सुकताका बीच सर्वोत्कृष्ट खेलाडीको दौड पनि उत्तिकै रोचक छ। खास गरी टिमका लिडरदेखि युवा खेलाडीले पनि आफूलाई एनपीएलबाटै प्रमाणित गरिरहेका छन्। ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी, रिजन ढकाल, रोहित पौडेल, कुशल मल्ल कसले पाउलान् कार?
लिग चरणबाटै बाहिरिएको लुम्बिनीका रोहित पौडेलले गरेको प्रदर्शनलाई अहिलेसम्म पनि कुनै नेपाली खेलाडीले बिट गर्न सकेका छैनन्। रोहितसँगै सुदूरपश्चिमका दिपेन्द्र सिंह ऐरी, चितवनका कुशल मल्ल र रिजन ढकालका साथै जनकपुरका ललित नारायण राजवंशी अहिले सर्वोत्कृष्ट खेलाडीको दौडमा सबैभन्दा अगाडि छन्। ब्याटिङ, बलिङ र फिल्डिङका सन्तुलित थ्री डाइमेन्सनल प्लेयर दिपेन्द्रले लिड गरेको टिम अहिले फाइनल पुगेको छ। खेलाडीले नै भन्ने गरेका छन् कि दिपेन्द्रको टिममा पर्दा खेल्न सहज भएको छ। उनी खेलको अवस्था बुझेर ब्याट चलाउन सक्ने खेलाडीका रूपमा परिचित छन्। उनले विराटनगरसँग 57 रन बनाए भने लुम्बिनी विरुद्ध पनि 39 रनको योगदान गरेका थिए। जारी एनपीएलमा आफ्नो टोलीलाई फाइनल पुर्याउने क्रममा क्वालिफायरमा 3 विकेट लिएका उनले समग्रमा लिगका 8 विकेट लिएका छन्। उनको नाममा 218 रन छ। उनी जारी एनपीएलमा धेरैको रोजाइमा पर्न सफल खेलाडी हुन्।
युवा खेलाडीको रूपमा युवा र सिनियर खेलाडीलाई नै लिड गरेका कुशल मल्ल प्रतियोगिताका जल्दा बल्दा हुन्। उनले पोखरा विरुद्ध 38, जनकपुर बोल्ट्स विरुद्ध 72 र बिहिबार कर्णाली याक्स विरुद्ध 21 रनको योगदान गरेका थिए। समग्रमा 9 विकेट लिएका कुशलको नाममा 223 रन छ। त्यसैले उनी सर्वोत्कृष्ट खेलाडीले पाउने पुरस्कारको दावेदार हुन्। रोहित पौडेलले टिमका बाँकी खेलाडीले स्टेप अप नगर्दा उनको टिम सबैभन्दा पहिले बाहिरिने बन्यो। उत्कृष्ट कौशलले भरिएका खेलाडी भए पनि रोहितको टिमले प्रदर्शन गर्न सकेन। यद्यपि रोहित नेपाली ब्याटरहरूमध्ये अहिलेसम्मका उत्कृष्ट छन्। उनले 7 खेलबाट 279 रन बनाएका छन्। उनको नाममा 8 विकेट पनि छ। रोहितले 2 खेलमा अर्धशतक प्रहार गरे। उनी पोखरासँगको खेलमा शतक बनाउनबाट 5 रनले मात्रै चुकेका थिए। चितवन विरुद्ध पनि 80 रनको योगदान गरे, तर उनी कप्तानका रूपमा टिमलाई जित दिलाउन भने सफल भएनन्। यो अवार्डको दावेदारमा अहिले ललित राजवंशी र रिजन ढकाललाई पनि राख्न सकिन्छ। यी खेलाडी लिडिङ विकेट टेकरको सूचीमा छन्। ललितले काठमाडौँ, पोखरा र विराटनगरको समान 3-3 विकेट लिएका छन्। दोस्रो क्वालिफायर्समा पनि 2 विकेट लिएपछि 16 विकेट आफ्नो नाम गरेका छन्। उनी यस प्रतियोगितामा जनकपुरका लागि म्याच विनर साबित भएका छन्। जारी एनपिएलको एक खेलमा मात्रै उनी विकेटविहीन बने। 5.50को इकोनोमीका बलिङ गरिरहेका ललित राजवंशी पनि जारी एनपिएलको सर्वोत्कृष्ट खेलाडीको दावेदार हुन्। पाकिस्तानका सोहेल तनवीरको साथ पाएका बलर रिजन ढकालले आफूलाई प्रमाणित यही एनपिएलमा गरे। नेपालको उमेर समूहको टोलीमा समेत खेलिसकेका बायाँ हाते बलर रिजनले 13 विकेट लिएका छन्। उनले पोखरा र लुम्बिनीको 3 विकेट लिएका थिए। बाँकी खेलमा पनि उनले राम्रो प्रदर्शन गर्दै आएका छन्। कर्णालीका युवा स्पिनर विपिन शर्मा पनि 13 विकेट लिएर प्रतिस्पर्धामा छन्। अब जनकपुर र सुदूरपश्चिम बीच फाइनल भिडन्त हुनेछ। यस्तो अवस्थामा दिपेन्द्र र ललित मध्ये जुन खेलाडीको प्रदर्शनले टिम च्याम्पियन बन्छ, सम्भवतः कार उसै खेलाडीको हुनेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले अमोडा कार पुरस्कार पाउनेछन्। त्यसका लागि एनपिएलमा खेलाडीको व्यक्तिगत प्रदर्शन पनि निकै रोमाञ्चक देखिएको छ।
एसीसी अन्डर 19 महिला एसिया कपमा नेपाल र श्रीलंका बीचको खेल वर्षाका कारण नतिजाविहीन भएको छ। मलेसियामा जारी प्रतियोगिता अन्तर्गत नेपाल र श्रीलंका बीचको सुपर फोरको खेल वर्षाका कारण बिना कुनै नतिजा समाप्त भएको हो। यससँगै दुवै टिमले एक एक अङ्क बाँडे। टस जितेर फिल्डिङ रोजेको नेपालले बलिङमा राम्रो सुरुवात गरेको थियो। नेपालले पहिलो ओभरको समाप्तिमा 1 रन खर्च गर्दा 1 विकेट लिइसकेको अवस्थामा भारी वर्षा भयो र खेल पुनः चल्न सकेन। सुपर फोरको अर्को खेलमा नेपालले भोलि बंगलादेशको सामना गर्नेछ। यस खेलमा नेपालले जित हात पारे फाइनल पुग्नेछ। नेपालले यो प्रतियोगितालाई अन्डर 19 महिला विश्वकपको तयारीका रूपमा लिएको छ। अन्डर 19 महिला विश्वकप आगामी वर्षको जनवरीमा मलेसियामा नै आयोजना हुनेछ। नेपालको अन्डर 16 महिला फुटबल टिमले भोलि भुटानसँग मैत्रीपूर्ण खेल खेल्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल दिउँसो 2 बजे सुरु हुनेछ। आज भएको प्री म्याच प्रेस कन्फरेन्समा प्रशिक्षक सुलभजङ राणाले भुटानसँगको खेल युवा खेलाडीका लागि महत्वपूर्ण हुने बताए। पछिल्लो समय भुटानको टिमले उत्कृष्ट प्रदर्शन गरिरहेको छ। गत कार्तिकमा काठमाडौँमा नै भएको साफ महिला च्याम्पियनसिपमा भुटानले नेपाललाई गोल रहित बराबरीमा रोकेको थियो। अन्डर 19 टिमले आइतबार भुटानसँग नै प्रतिस्पर्धा गर्नेछ। भुटानले पनि नेपालसँगको खेललाई लिएर उत्साहित रहेको बतायो। नेपालको अन्डर 16 टोलीको कप्तान भूमिका बुढाथोकी र अन्डर 19 को कप्तानमा कुसुम खतिवडा रहेका छन्। दुवै खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडीबाट हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।